नमस्ते एभ्रिवान, आजको मेरो रेसिपी चाहिँ यो सधैँ हाम्रो घरतिर पाकिराख्ने नै रेसिपी हो। अनि अस्तिदेखि नै बनाउँछु बनाउँछु भनेको थिएँ, मेरो व्यस्तताको कारणले गर्दाखेरि अलि ढिलो भयो। तैपनि हजुरहरू नरिसाइकन पुरा भिडियो हेरिदिनु ल। यसमा छ मेन इन्ग्रिडियन्ट्स यो कुखुराको जाँते। यसलाई चाहिँ कसरी उमाल्ने, के के लाएर उमाल्छु भनेर मैले तपाईहरुलाई यो पछाडि मैले सानो भिडियो क्लिप राखिदिन्छु है। यो चाहिँ 10 मिनट उमाल्नुपर्छ ल सानो आगोमा। अनि यसमा चाहिँ चना छ, यो के पनि गरेको छैन मैले, यतिकै जस्ट भिजाएको चना हो। जहिले नै मैले भिजाएर यो चनाहरू चाहिँ डिप फ्रिजमा राखिराख्छु कि इन केस अफ इमर्जेन्सीमा काम लाग्छ नि त। सो चना, अनि यसमा लाउँछु म टमाटर, काटेको खुर्सानी, प्याज, कुटेको अदुवा लसुन, अनि यसमा यो मिट मसला, अनि जिरा धनियाँको धुलो, नुन, बेसार छ। अनि यसमा चाहिँ 5 पुरन मसला, अनि यो केमा छ यो ओइस्टर सस, अनि सोया सस र खाने तेल। ल त अब हामी ढिला नगरिकन पकाउन सुरु गरौँ है। लास्टमा गार्निस गर्ने चाहिँ म तपाईहरुलाई लास्टमै देखाइदिन्छु ल। अब यो मेरो प्यान तातिसकेको छ, यसमा चाहिँ म तेल लाउँदैछु है। तेल लाएँ। अब यसमा म 5 पुरन लाउँदैछु। अब हाम्रो चाहिँ यो 5 पुरन मसला खरिसकेको छ। अब प्याज लाउँदैछु मैले। प्याज एकैछिन भुटेर यसमा मैले यो खुर्सानी, अदुवा लसुन पनि लाउँदैछु है। अब यो प्याज अदुवा लसुनको हल्का कलर चेन्ज भएपछि यसमा लाउँदैछु मैले अघिको काटेको जाँते। रेसिपी चाहिँ हजुरहरूलाई पाहुना आउँदाखेरि टिपन टापनमा के स्टार्टरमा पनि, अब हाम्रोतिर त हल्का बियर पानी खाने पाहुनाहरू नै हुन्छ नि त, उहाँहरूको लागि एकदम पर्फेक्ट हुन्छ है। कस्तो गर्छु भने यता खाना पनि बनाउँदै गर्छु अनि उता त्यो निस्केको भाँडाकुँडाहरू पनि बस्काउँदै गर्छु कि, आफ्नो आफ्नो तरिका हुन्छ होइन। त्यसो गर्दा चाहिँ पाइलअप भएर बस्दैन। यता अब यो रन्किँदै गर्छ नि त। अब यसलाई एकैछिन भुटौँ, अनि यस पछाडि म यो रेडी गरेको फेरि पनि भन्दैछु, नुन, जिरा धनियाँको धुलो, मिट मसला र बेसार। यसमा अप्सनल छ है, गरम मसलाहरू लाउने भयो भने हजुर लाउन सक्नुहुन्छ, करी पत्ता पनि लाउन सक्नुहुन्छ, तपाईँहरूको आफ्नो विचार अनुसार गर्ने। अब एकैछिन यो भुटिँदैछ। अब यतिखेरै म चाहिँ यो बेसार अनि अरू मसलाहरू हाल्छु ल। एउटा कुरा देखाउँछु है। यहाँ मेरो भाँडाकुँडा पानी तैरिँदैछ। यहाँ मैले यसरी तावलले यसरी छोपेको थियो क्या, के रहेछ त हेरौँ है। अब यो धोएर सुकाउनुपर्छ, यो यसकै पर्पजको लागि मात्रै हो। ड्यान्टेरेन, वाउ, मेरो स्प्राउट्स।
हामी चाहिँ आफैले यसरी उमारेर बनाउँछौँ कि। अब यतिको उम्रेपछि चाहिँ यसलाई चाहिँ फ्रिजमा राख्नुपर्छ है, एकपल्ट सट्ट पखालेर। यो चाहिँ मेरो स्यालेड। ल त अब यता हाम्रो मासु के भयो हेरौँ है। यो चाहिँ मेरो बिन स्प्राउट। अब यसको चाहिँ म अलिकति सलाद बनाइदिन्छु बुढोलाई, अनि अरू चाहिँ यसमा राख्छु कि मैले। अब चाहिँ फ्रिजमा राख्नुपर्छ यतिको उम्रेपछि चाहिँ। यसलाई चाहिँ एकताल पखालेर फ्रिजमा यहाँ टक्क बट्टामा बिर्को लगाएर फ्रिजमा राख्नुपर्छ है। यी हेर्नुहोस् त, मैले अब टक्क पकाउनु अलिकति आज बेलुका मोलेर राख्ने, मोलेर खाने चाहिँ चट्ट छुट्याएको छु, अनि यति चाहिँ अलग्ग राखेँ कि। अब यसले चाहिँ हामीलाई 3-4 थाक पुग्छ। यो चाहिँ अरू पर्पल क्याबेज अनि नत्र अर्कै नर्मल क्याबेजसँग भए पनि मिसायो होइन, अलिकति नुन र चाट मसला, नुन अमिलो लायो अनि खाना खाने बेलामा खाने। हजुरहरूले पनि आफ्नो खानामा सधैँ ग्रिन्सहरू खानु होला है, हरियो परियो।
अब चाहिँ रातो रातो भइसकेको छ है सबै कुरा। अब चाहिँ मैले मसलाहरू सबै रेडी गरेको लाएँ है। अब यसलाई एकैछिन भुट्ने।
धेरै बेर भुट्नु पर्दैन, धेरै बेर भुट्यो भने डढेर फेरि कस्तो तितो हुन्छ यो मसलाहरू। किनभने मैले जिरा धनियाँको पाउडर चाहिँ घरमै बनाएको आफैले भुटेर, अनि अर्को चाहिँ रेडिमेड मसला हो मिट मसला चाहिँ, अनि नुन र बेसार त्यति त हो। धेरै बेर भुट्नु हुँदैन यसलाई। चलाउँदैछु यो हाम्रो टमाटर। अनि अब चाहिँ आगो अलिकति हिट कम्ती गर्ने है। अनि यसमा लाउँदैछु मैले चाहिँ चना, अनि मजाले चलाउने, अनि यसलाई चाहिँ छोपिदिने है। अब धेरै दुःख गर्नै पर्दैन।
अब यसलाई चाहिँ घरिघरि चलाउँदै छोप्दै गर्नुहोस् है। यसरी चलाउँदै छोप्दै गर्ने, आगो सानो गरेर।
अब चाहिँ पाक्नु पाक्नु आँट्यो है। अब यो बेलामा चाहिँ तपाईँले ओइस्टर सस एक चम्ची चाहिँ धेरै नलाउने, ओइस्टर ससले चाहिँ फेरि गुलियो हुन्छ नि। मैले चाहिँ नियरली एक चम्ची जति ओइस्टर सस लाउँदैछु। अनि यसमा लाउँदैछु डार्क सोया, यो पनि नुन हुन्छ चर्को, त्यसले गर्दा यो पनि थोरै, यो चाहिँ आधी चम्ची जति मात्रै लाउने। यसले चाहिँ मजाको कालो कलर आउँछ कि। अनि यसलाई मजाले चलाइदिने। अब एकछिन भुट्ने है, त्यस पछाडि हाम्रो चाहिँ रेडी हुन्छ।
यो मैले अघि नै भने ओइस्टर सस र सोया सस चाहिँ अप्सनल है, तपाईँलाई अप्सनल, लाउनै पर्छ भन्ने छैन, त्यतिकै नलाइ पनि मिठो हुन्छ, तर मैले चाहिँ कलरको लागि लगाएको छु। अब यसलाई एकैछिन यसरी पकाउने, एकैछिन छोपिदिउँ। अब
ल अब हाम्रो चाहिँ चट्ट पाकिसक्यो है। अब यसमा लाउँदैछु मैले गार्निसको लागि मेरै गमलाको प्याज र प्याजको पत्ता, स्प्रिङ ओनियनको पत्ता, र मैले यो हिटलाई अफ पनि गरेँ। ओहो, चिसो बियरसँग चाहिँ एकदम यो पर्फेक्ट सितन हुन जान्छ है। घरमा पाहुना आइहाल्यो भने नि हजुरहरू आत्तिनु जरुरी छैन कि। हामी हाउसवाइफकोमा त कुनाकानीमा के के हुन्छ हुन्छ। म त ल्याइराख्छु जाँतेहरू फ्रिजमा राखिराख्ने इन केस अफ इमर्जेन्सीमा एकदमै काम दिन्छ। र यसरी मैले यसलाई चाहिँ पस्केँ। अब आज चाहिँ यो चिसो बियर तुरुन्तै खोलेर खाने सिचुएसन छैन, किनभने म बाहिर जाँदैछु होइन। भिडियोको लागि मात्रै अहिले चाहिँ खिचिराखेको। मेबी अब श्रीमानज्यू भरे आएर खानुहुन्छ होला। आज हामी चाहिँ अलिकति बाहिरै गएर ढिलो होला जस्तो छ, भिडियो चाहिँ खिचिराखेको। एकदमै मिठो हुन्छ है। सो यस्तो हो क्या, don't underestimate the power of के भन्छ स्मल थिङ्स। अब यो खासै जाँते के हो, चना के हो भन्छ नि, तर पकाउनु जान्यो भने चाहिँ यस्तो दामी हुन्छ। ल अब तपाईँलाई म बाहिर उज्यालोमा लगेर नि देखाउँछु ल। आज त साह्रै हावा चल्दैछ हौ, आमामामामा। लु ल हौ, ढोका ड्यामडुम लाउने त यो यस्तै हो। ल त मेरो जाँते र चनाको तरकारी एकदम रेडी छ। यो चाहिँ मैले सितनको लागि बनाएको है। र अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद छ। यस्तै गरेर मेरो भिडियोलाई हेरेर यसमा प्रतिक्रिया दिनुहोला, सो that मैले पछि पछि पनि इम्प्रुभ गरेर राम्रो बनाउन सकौँ। र यदि हजुरलाई मेरो भिडियो मन परेको भए, मन नपरेको भए पनि यसलाई चाहिँ सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला है त। ल ओके, बाई बाई। र जानुभन्दा अगाडि चाहिँ म हजुरलाई मेरो उयो देखाउँछु ल अकबरे। नर्मली म चाहिँ स्विमिङ गएको दिन चाहिँ भिडियो खिच्ने साइतै जोड्दैछ, त्यही भएर अलिक काली काली देखिरहेको छु। के हुँदैन काली भए पनि है, एउटा यो चाखिहालौँ। ओह, मैले पकाउनु अनि नमिठो हुनु हुनै सक्दैन। मैले चाहिँ आफूलाई गरेको काममा एकदम 100% विश्वास लाग्छ कि म त्यस्तै खालको मान्छे हो। एकदम मिठो भएछ, ट्राई गर्नुहोस्। अनि ल मेरो अकबरे हेर्नुहोस् है अब।
केस चाहिँ हावाले पुरा उडाउँदैछ, आज हावा चल्दैछ कि धेरै। यो चाहिँ नयाँ बोट हो अनि यो चाहिँ पुरानो बोट। ल बाई एभ्रिवान।